अनि दाइ, भर्ना भएकी बिमारी चाहिँ तपाईँकी वाइफ हो?
हो, मेरै बुढी मान्छे हो। अब ठिकै छ भनिया छ, ठिकै छ भन्छ। अक्सिजनको कमी भन्छ। एउटा अक्सिजनको टेमा ल्याएर त दिएको थिएँ। हिजो अस्तिसम्म त यही छेउको रुममा थियो, अहिले चाहिँ परको रुमतिर सारेका छन्। 2-3 दिन ज्वरो आइरहेको थियो, अनि अहिले अलिक साह्रो गाह्रो हुनाले हस्पिटलतिर ल्याएको।
अनि के खानुभयो त तपाईँले?
खाएको छैन, केही खाएको छैन। उसले खाएको छैन भनेर, मेरी बुढी मान्छेले खाएको छैन भनेर मलाई पनि खान मन लागेको छैन। हस्पिटलमा बस्दा बस्दा आफैलाई पनि ज्वरो आउला जस्तो भइरहेछ। अब गाउँमा पनि सबैलाई ज्वरो आउने कोरोना भयो भनेर भन्छन्। अहिले के महामारी आयो। बुढीलाई राम्रो भएछ भने गुवाहाटी बोलाउन लान्छु, राम्रो राम्रो बनाएको छ भन्छन्। अब राम्रो सहर बनाउनेले राम्रो राम्रो हस्पिटल पनि बनाइदिएको भए हुन्थ्यो। अक्सिजन चाहिँ नपाउने, अक्सिजन पनि किन्नुपर्ने, आफूले फेरेको सासै दिन पाए पनि त हुन्थ्यो भन्ने लाग्छ कहिले। ठिकै छ होला, अब डक्टरले त ठिक छ भनेको छ, राम्रो हुन्छ होला।